एउटा क्लास लिनुहुन्छ र अन्तिममा हाम्रो महासङ्घका केही भनाइ राखिदिन आग्रह गर्छु। त्यसपछि हामी क्लास।
त संसदको इन्साइक्लोपेडिया नै भन्छौँ कि अरू अनुभव पनि छ। यसैमा निरन्तर अध्ययन अनुसन्धान एउटा नयाँ पुस्ताले एकदम एक्टिभली काम गरिरहेको।
अनि मैले पनि परिचय गरिनँ होइन, म रामकृष्ण अधिकारी।
बनाएको कानुन चाहिँ अब लोकतान्त्रिक हुँदासम्म हामी यसलाई चाहिँ लोकतन्त्रकै मन्दिर भन्छौँ, होइन? आयोगको प्रस्ताव पनि त्यहाँबाट थाहा गर्न सक्छ भने संसदकै मन्दिर हो। अनि अर्को चाहिँ हाम्रो यो चाहिँ के भने सार्वभौम सत्ताको पूर्णत संसदमा निहित छ। त्यसले गर्दा त्यो थलो सार्वभौम सत्ता।
कहिलेकाहीँ हामीलाई लाग्छ नि पार्लियामेन्ट भनेको सांसदहरू जाने, के अरे एकछिनपछि त्यहाँभित्र चाहिँ केही प्रक्रियागत कामहरू हुने र सांसदहरू फर्किने, यति चिजको रिपोर्टिङ हो भन्ने, तर वास्तवमा होइन। तपाईँहरू आजबाट यदि तपाईँहरूलाई कहीँ कन्फ्युजन छ भने एउटा कुरामा क्लियर हुनुहोला, तपाईँ मुलुकको पोलिसीको रिपोर्टिङ गर्ने पत्रकार हो। त्यो हुनाले म फेरि दोहोऱ्याउँछु, तपाईँ यो देशको नीतिको बारेमा रिपोर्टिङ गर्ने पत्रकार हो। एउटा क्लिप थिचिदिएपछि त गयो होइन त। अहिले त्यस्तो सजिलोबाट हुर्किया होइन हामीले त लेखेको तेस्रोचोटि पनि सम्पादकले च्यातेर डस्टबिनमा फालिदिन्थ्यो। बेला बेला तपाईँहरूले शब्द सुन्नुभएको छ कि छैन, यसो साथीभाइ साथीभाइ काने खुसी गरेर कसैले आज पनि सिद्ध्यायो भन्ने चलन थियो हाम्रो पालामा, किनभने च्यातेर फालिदियो भने फेरि लेख्नु पर्थ्यो। अर्थात् त्यो ब्याकग्राउन्डबाट आएको पत्रकारले म तपाईँहरूलाई आज पार्लियामेन्टको बारेमा दुईवटा चिज मात्रै भन्छु, लामो समय छैन। एउटा यो प्रणाली भनेको के हो, दोस्रो यसका सीमा के छन्, होइन। बाँकी पार्लियामेन्टको रिपोर्टिङ, रिपोर्टिङमा भएका हिस्ट्री, त्यसका प्रक्रिया, प्रक्रियाका यावत कुराहरू चाहिँ हरि सरले बताइसक्नु भएको छ। त्यो हुनाले म तपाईँहरूलाई दुईवटा चिज बताउँछु, अब दौडिँदै बताउँछु। सबभन्दा पहिले नि संसद जनतामा निहित सार्वभौम सत्ता प्रयोग गर्ने मुलुकको सर्वोच्च जनप्रतिनिधि सभा हो। लोकतन्त्र वा प्रजातन्त्र जे भने पनि जनताले आफैले बनाएको कानुनबाट शासित हुने प्रणाली हुनाले संसदको महत्त्व धेरै छ। अति सम्मान गरेर होला कतिपयले यसलाई लोकतन्त्रको मन्दिर पनि भन्छ। अर्थात् तपाईँ दिनै पछि लोकतन्त्रको मन्दिरको रिपोर्टिङ गर्नुहुन्छ, यसलाई एकदम धार्मिक रूप नदिउँ, तर एटलिस्ट तपाईँ मन्दिरमा जाँदा जुत्ता बाहिर फुकाल्नुहुन्छ कि फुकाल्नुहुन्न, यसको सिम्बोलिक अर्थ छ। तपाईँका यावत माइन्डसेटमा जे कुरा छन् अगाडि हेर्नु है, तपाईँको मनमा जे जे चिज छन्, पार्लियामेन्ट छिर्नु अगाडिका तपाईँका आग्रह पूर्वाग्रह जे जे चिज छन्, त्यो पार्लियामेन्टको सिँढी टेकेर तपाईँ जब रिपोर्टिङ गर्न भित्र छिर्नुहुन्छ तपाईँ मन्दिर प्रवेश गर्दै हुनुहुन्छ। जसरी मन्दिर छिर्दा जुत्ता खोल्नुपर्छ हो। अब म बताउँदिनँ तपाईँको माइन्डसेटका के के जुत्ताहरू खोल्नुपर्छ, तपाईँ आफै मान्नु बुझ्नुहोस्। यदि त्यो जुत्ता नखोलिकन गइयो भने के हुन्छ, काफी क्वेसनेबल रिपोर्टिङ हुन्छ हाम्रो। संसदको लोकतन्त्रको मन्दिर हो पार्लियामेन्ट, निसन्देह विवाद छैन। तर कस्तो भन्दा लोकतन्त्रको मन्दिरभित्र पनि अहिले राजनीतिको बारेमा म आउँछु, त्यहाँ चाहिँ सबै पवित्र कर्म मात्रै चाहिँ हुँदैन। त्यो कारण तपाईँ हाम्रो ध्यान, तपाईँ हाम्रो आँखा, तपाईँ हाम्रो माइन्डसेट एकदमै चलाक हुन जरुरी छ। अब मैले अघि हरिजीले बताइसक्नु भएको छ, तैपनि मैले छोटोका लागि भन्छु, संसदले प्रमुख रूपमा दुईवटा काम गर्छ। एउटा चाहिँ सरकार गठन गर्छ र त्यो सरकारलाई नियन्त्रणमा राख्छ, र दोस्रो कुरा चाहिँ कानुन बनाउँछ र संशोधन गर्छ। अब संविधान बमोजिम त योभन्दा अरू पनि छन् नि भन्न सकिन्छ, हाम्रा सीमाका कुरा होलान्, सन्धि मैत्री जस्ता चिजहरू अनुमोदन गर्ने नगर्ने होलान्, या संविधानले अरू केही चिजहरूले पनि संसदलाई जिम्मेवारी दिएको छ। तर हाम्रो प्रधान जिम्मा चाहिँ यही दुईवटा चिज हो, सरकार बनाउने र त्यसलाई कन्ट्रोल गर्ने। भन्दा त्यसलाई के भन्ने, त्यसलाई कन्ट्रोल गर्ने, सरकारलाई नियन्त्रण गर्ने भनेको के भनेको भने सधैँभरि सरकारले संसदमा बहुमत देखाइरहनुपर्छ क्या। त्यो देखाइरहनु पर्ने भएका कारण पार्लियामेन्टको मेजर काम भनेको सरकारमाथि नियन्त्रण राख्ने पनि हो, र दोस्रो कुरा कानुन बनाउने र संशोधन गर्ने काम संसदको हो। यी दुईटा कामको बारेमा मैले डिटेल लामो बताउन्न। पार्लियामेन्ट्री रिपोर्टर चाहिँ एकदमै मजाले हरिजीले अघि प्रक्रियागत कुराहरू बताइसक्नु भएको होला। संसदमा एउटा ल कुन ठाउँमा उत्पत्ति हुन्छ र कुन प्रोसेस पार गर्दै अन्तिममा राष्ट्रपतिकोमा जान्छ र त्यो चाहिँ के अरे राष्ट्रपतिले हस्ताक्षर गरिसकेपछि त्यसले कानुनको रूप लिन्छ भन्ने चिजको बारेमा हुने जुन स्टेप छ, हामीलाई चाहिँ त्यो बेला संसद सचिवालय र पत्रकारहरूको संयुक्त छलफलमा पनि अनि पार्लियामेन्टको रिपोर्टिङ गर्ने के अरे त्योभन्दा अग्रज पत्रकारहरूले पनि इभन सभामुखहरूले पनि हामीलाई त्यसका प्रक्रियाहरू समेतमा हामीलाई कण्ठ गराउनुहुन्थ्यो क्या। म तपाईँहरूलाई अब तपाईँहरूलाई कण्ठ छ भन्दिनँ यहाँ, तर कम्तीमा जसलाई जानकारी छैन त्यसले निर्माण गर्नुहोस्। विधेयक कहाँ आइपुग्छ, कहाँ आइपुगेपछि पार्लियामेन्टेरियन सांसदसँग आइपुग्छ, र त्यो पास हुँदा राष्ट्रपति कहाँ कसरी जान्छ, त्यो बिचमा के के प्रक्रिया हुन्छन् भन्ने चिज तपाईँले यदि 1 2 3 4 गर्नुभयो भने मलाई लाग्छ 12-15वटा प्रक्रिया पार गर्नुपर्छ। त्यो प्रक्रिया सबै तपाईँहरूले कण्ठ गर्नुहोला, नत्र त्यसले गल्ती कहाँ हुन्छ थाहा छ? अहिले म स्लाइडमा भन्छु। एउटा प्रक्रियाका लागि अनुमोदन भएको र स्वीकृत भएको बिल हामीले पास भयो भनेर लेख्ने गल्ती हुन्छ, जुन विगतमा भएको छ।